कोरोना भाइरस कोभिड-19 को असर ओखलढुङ्गा बजारमा पनि देखिन थालेको छ। ओखलढुङ्गा बजारमा अहिले लकडाउनका कारण सुनसान अवस्था रहेको छ। हामी हेर्न सक्छौँ यो ओखलढुङ्गाको प्रवेशद्वार। यहाँ केही व्यक्तिहरू फाटाफुट्टा हिँडेको बाहेक अरू कोही पनि देखिन सकिँदैन। सवारी साधन त चल्ने कुरै भएन। तर्फ जानका लागि आफ्ना हलुका सामानहरू बोकेर यत्रतत्र हिँडिरहेको देखिनुहुन्छ, तथापि त्यो पर्याप्त सङ्ख्यामा पनि छैन। अहिले देख्न सक्छौँ हामी सुनसान सडकमा कोही पनि नभएको अवस्था रहेका सवारी साधनहरू सडकका किनाराहरूमा पार्किङ गरेर राखेको अवस्था छ। कोही पनि व्यक्तिहरूको, कोही पनि मानिसहरूको पर्याप्त आवाजावत नभएको अवस्था छ। लकडाउन पूर्ण रूपमा सफल भइरहेको अवस्था छ। हामी सबैजना सचेत भएर आफ्नै घरमा बसौँ। अत्यावश्यक कामभन्दा अन्य कामको लागि बाहिर निस्किने प्रयास नगरौँ। यो जति घरभित्र बस्यो अथवा एकान्तमा आइसोलेसनमा बस्यो त्यति नै आफ्नो सुरक्षा हुने अवस्था रहेको छ। सरकारको यो एउटा आह्वानलाई हामी सबै आम नागरिकले पालना गर्ने हाम्रो दायित्व पनि हो। यसलाई पुरा गर्न हामी लाग्नै पर्छ। लकडाउन अनिश्चितकालको लागि हुनसक्छ। तपाईँ हाम्रै सुरक्षाको लागि, तपाईँ हाम्रै स्वास्थ्यको लागि, तपाईँ हाम्रै लामो दीर्घायुको लागि सरकारले तयार गरेको एउटा रणनैतिक अभ्यास अथवा रणनैतिक प्रयास पनि हो। यो सफल बनाउनको लागि तपाईँ हामी आम नागरिक लाग्नुपर्छ, जुट्नुपर्छ। म यही अनुरोध गर्न चाहन्छु कि तपाईँ हामी सचेत नागरिक हुनुको नाताले कोरोना भाइरसलाई फैलिन नदिनका लागि लकडाउनलाई सफल पार्न आफ्नै घरभित्र बसौँ। नमस्कार।